संसद बैठकमा सांसद नै टाप, हाजिर गरेर भत्ता पचाउँदै अधिकांश कुर्सी खाली, न प्रधानमन्त्री न मन्त्री न सभामुख नै उपस्थित।
न सभामुख, न उपसभामुख, न प्रधानमन्त्री, न मन्त्रीहरू देख्छु। धेरै चेयर खाली छ, तैपनि मेरा आवाजहरू जहाँसम्म पुग्छ पुगाउने कोसिस गर्छु।
सभाको बैठक आह्वान गरिसकेपछि फेरि बैठक स्थगित गरेर सरकारले अध्यादेशको बाटो मात्र लिएन, संसदको यति धेरै ठुलो भावनालाई समेत लत्याउने काम भइरहेको छ र यसबाट हामी दुखी छौँ।
दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। यो दृश्य आज दिउँसोको प्रतिनिधि सभाको बैठकको हो, जहाँ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल भइरहेको थियो। संसद भवनभित्रको दृश्य भने जनअपेक्षा विपरीत देखिएको छ। छलफल जारी रहँदा अधिकांश कुर्सी खाली देखिन्छन्। न प्रधानमन्त्री उपस्थित छन्, न मन्त्रीहरू नियमित सदनमा देखिन्छन्, न सभामुख नै लगातार बैठक सञ्चालनमा देखिन्छन्। सत्तारूढ दलका सांसदहरूको उपस्थिति समेत न्यून भएपछि सांसदको गम्भीरता र प्रभावकारितामाथि प्रश्न उठेको छ। विशेष गरी प्रधानमन्त्री बालेन शाहको अनुपस्थितिलाई लिएर विपक्षी दलले खडा गरेर आलोचना गरिरहेका छन्। संसदमा उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने अडान विपक्षीको छ, तर अर्थमन्त्रीलाई नै जवाब दिन निर्देशन दिएका छन्। विपक्षी दलका सांसदले प्रधानमन्त्री सांसदको उत्तरदायित्वबाट भाग्न खोजेको आरोप लगाइरहेका छन्। नीति तथा कार्यक्रममाथिको छलफल सरकारको वार्षिक दिशा र प्राथमिकता निर्धारणको महत्त्वपूर्ण प्रक्रिया मानिन्छ। यही समयमा सदन खाली हुनु र सांसदहरू अनुपस्थित देखिनु लोकतान्त्रिक अभ्यासमाथिको गम्भीर कमजोरीका रूपमा हेरिएको छ। संसद बैठक चलिरहेका बेला कतिपय सांसद हाजिर गरेर बाहिरिने, कोही मोबाइलमा व्यस्त हुने र कतिपय बैठक नै नसुनी भत्ता बुझ्ने प्रवृत्ति पुरानै भए पनि अहिले त्यसले थप आलोचना निम्ति आएको छ। संसद सचिवालयका अनुसार सांसदहरूको उपस्थिति अनिवार्य बनाउन नियम भए पनि व्यवहारमा प्रभावकारी कानुन कार्यान्वयन भएको छैन। सांसदहरूले बैठकमा हस्ताक्षर गरेर उपस्थित जनाएपछि दैनिक भत्ता र सुविधा पाउने व्यवस्था छ। यही कारण कतिपय सांसद बैठकमै सुरुमा उपस्थित भएर केही समयपछि बाहिरिने गरेको आरोप लाग्दै आएको छ। यता संसदको गरिमा जोगाउन भन्दै प्रतिनिधि सभा नियमावली मस्यौदामा मोबाइल समेत प्रयोगमा कडाई गरिएको छ। बैठक चलिरहेका बेला मोबाइल साइलेन्ट मोडमा राख्नुपर्ने, फोटो तथा भिडियो खिच्न नपाइने व्यवस्था प्रस्ताव गरिएको हो। युवा सांसदको बाहुल्यता रहेको सदनमा सेल्फी खिच्ने, भिडियो बनाउने र सामाजिक सञ्जालमा व्यस्त हुने प्रवृत्ति बढेपछि यस्तो नियम ल्याउन खोजेको समितिको भनाइ छ। तर आलोचकहरू भने संसदमा मोबाइल नियन्त्रणभन्दा पहिले सांसदहरूको उपस्थिति र जिम्मेवार सुनिश्चित गर्नुपर्ने बताउँछन्। सांसद नै बैठकमा नबस्ने, प्रधानमन्त्री छलफलमा नआउने र मोबाइल मात्रै नियन्त्रण गरेर संसदको गरिमा कसरी जोगिन्छ भन्ने प्रश्न अहिले सार्वजनिक रूपमा उठ्न थालेको छ। विपक्षी दलहरूले प्रधानमन्त्रीको अनुपस्थिति, मन्त्रीहरूको उदासीनता र खाली कुर्सीको अवस्थालाई लिएर सरकारमाथि निरन्तर दबाव बढाइरहेका छन्। उनीहरूले संसदलाई औपचारिकता मात्र बनाइरहेको आरोप लगाएका छन्। जनताले चुनेर पठाएका प्रतिनिधिहरू नीति निर्माणको सबैभन्दा महत्त्वपूर्ण थलोमा गैर जिम्मेवार देखिन थालेपछि संसदप्रतिको जनविश्वास कमजोर हुने चिन्ता बढेको छ। अब संसदको गरिमा जोगाउने हो भने केवल नियमावली कडा होइन, सांसद र सरकार दुवैलाई उत्तरदायी बनाउने व्यावहारिक कदम आवश्यक देखिएको छ।
न सभामुख, न उपसभामुख, न प्रधानमन्त्री, न मन्त्रीहरू देख्छु। धेरै चेयर खाली छ, तैपनि मेरा आवाजहरू जहाँसम्म पुग्छ पुगाउने कोसिस गर्छु। सम्माननीय सभामुख महोदय, उपस्थित सम्पूर्ण मान्यज्यूहरू तथा यस आवाजको दायरामा रहनुभएका समस्तजनमा हार्दिक अभिवादन, अस्सलाम वालेकुम व्यक्त गर्दछु। साथै नेपालबाट हजमा जाने सम्पूर्ण हजयात्रीहरूको सुस्वास्थ्यको कामना गर्दै हज कबुल होस् भन्ने कामना गर्न चाहन्छु। आज नीति तथा कार्यक्रमतर्फ म फोकस गर्न चाहन्छु। बुँदा नम्बर 45, 47, 51, समय थोरै दिनुभएको छ। सम्माननीय सभामुख मार्फत म पिछडिएको विशेष क्षेत्रबाट प्रतिनिधित्व गर्ने भएकोले अङ्ग्रेजीको भनाइ छ, blood is thicker than water भने जस्तै मैले एउटा सामाजिक तथा राजनीतिक अभियन्ताको रूपमा वर्षौँदेखि लडिआएको विषय बच्चाको पढ्न पाउने नर्सिङ मौलिक हकको विषयलाई कसरी संस्थागत सुनिश्चित गर्न सकिन्छ भन्ने रहेको छ। मेरो अध्ययनमा हाम्रो जस्तो अल्पविकसित र आर्थिक रूपमा सबल भइ नसकेको राष्ट्रको एउटा प्रमुख विकल्प शिक्षा बिमा यानि एजुकेसन इन्सुरेन्स हुन सक्छ भनेर माननीय शिक्षा मन्त्रीज्यू, नेपाल सरकार र समस्त सदनको सम्मानीय सभामुखज्यू मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुखज्यू मार्फत म यस गरिमामय सम्मानित सदन समक्ष शिक्षा बिमामा मैले पहिले आएका विषयहरू समयको पाबन्दी अनुकूल म बुँदागत जान चाहन्छु।
र यो कुरा कतिपय सन्दर्भमा नीति तथा कार्यक्रममा पनि हामीले पाउँछौँ। सरकारको नेतृत्वले संविधानवादलाई आफ्नो राजनीतिक दर्शन मान्दै आएको छ। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सामाजिक न्यायमा आधारित समाजवाद उन्मुख राज्य बनेको छ। तर सरकारको नीति कार्यक्रमले सामाजिक न्याय र लोक कल्याणकारी राज्यको प्रश्नमा संविधानलाई कतै बाइपास गर्न खोजेको हो कि भन्ने आभास हुन्छ। विश्व राजनीतिक द्वन्द्व र क्षेत्रीय तनावको असर हरेक नेपालीको भान्सासम्म पुगेको छ। निम्न वर्ग र मध्यम वर्गलाई त्यसबाट कसरी निकाल्ने सरकारको कार्यक्रम देखिएको छैन। नीति तथा कार्यक्रमको भाषा हेर्दा यसले सेवा प्रधान अर्थतन्त्रलाई नै जोड दिएको छ। हाम्रो अर्थतन्त्र हाल पनि सेवा प्रधान नै छ। मुलुकलाई उत्पादन हुँदै आत्मनिर्भरतातिर लैजाने ठोस कार्यक्रमको अभाव हामीले यसमा देख्छौँ। नीति कार्यक्रमको केन्द्रमा उपल्लो वर्ग भेटिन्छ, तर गरिब, विपन्न, दलित, सीमान्तकृत, कर्णाली र मधेस केन्द्रित सकारात्मक विभेदको स्पष्ट कार्यक्रम राडारमा कतै देखिँदैन। सरकारले नयाँ चरणको आर्थिक नीति त अगाडि सारेको छ, तर त्यसको पिल्लर र ड्राइभर के हो त्यो कुरा स्पष्ट देखिँदैन। नीति तथा कार्यक्रममा आवधिक विकास योजना, दिगो विकास लक्ष्य, एलडिसी ग्रेजुएसन जस्ता विषयहरू मूर्त कार्यक्रमको रूपमा देखिएको छैन। जलवायु परिवर्तनको नकारात्मक प्रभाव न्यूनीकरण गर्न र जलवायु न्याय स्थापना गर्नेतर्फ सरकारले ठोस पहलबारे नीति तथा कार्यक्रम अस्पष्ट छ। नागरिक सर्वोच्चता र स्वतन्त्रता भाषा बोकेको यो नीति तथा कार्यक्रमले सरकारको 100 बुँदे कार्यसूची बोकेर अस्ति भर्खरै सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई समेत नजरअन्दाज गरेर नागरिक सर्वोच्चता र स्वतन्त्रतालाई सङ्कुचन गरेको छ। शिक्षा ऐन, निजामती ऐन, प्रहरी ऐन जस्ता महत्त्वपूर्ण ऐनहरू यो सरकारको प्राथमिकतामा छ भन्ने भाषा प्रष्ट रूपमा नीति कार्यक्रममा आउला भनेको, तर त्यो आएन। के यसमा पनि सरकारले अध्यादेशकै सहारा लिन खोजेको हो, प्रश्न उठेको छ। सभामुख महोदय, संविधानले शिक्षालाई नागरिकको मौलिक हक मानेको छ। आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक तहको शिक्षा निःशुल्क भनिएको छ। र यही अनुसार 2075 असोजमा जारी भएको आधारभूत तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन, जसले 2084सम्म 13 वर्ष उमेरका सबै बालबालिकाहरू यो आधारभूत तहको शिक्षा पास गरेका हुनेछन् भन्ने कुराको परिकल्पना गरेको छ। तर अहिले पनि 2.5 लाख त्यो उमेरका बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। तर सरकारको नीति कार्यक्रममा के देखियो भने 45 नम्बर बुँदामा माध्यमिक तहको शिक्षा निःशुल्क हुनेछ मात्रै भनिएको छ, त्यसमा आधारभूत तहको शिक्षाको बारेमा कहीँ पनि उल्लेख गरिएको छैन। हामीले एकचोटि सोच्न पनि सक्छौँ कि यो विद्यालय आजको अवस्थामा पनि विद्यालयको प्राङ्गणसम्म टेक्न नसकेका बालबालिकाहरू ती को होला? आखिर ती हुन् गरिब, दलित, उपेक्षित, विपन्न, सुकुम्बासी, दूरदराज तथा सीमान्तकृत जनसमुदायका बालबालिकै त होलान्। कोही नहुनेको निम्ति राज्य हुन्छ पनि भनिएको छ। सरकारले यहाँ भनेको छ हामी विद्यालय समायोजन गर्छौँ, दरबन्दी मिलान गर्छौँ, तर विद्यालय समायोजन र दरबन्दी मिलानले मात्र यो समस्याको हल गर्दैन। कम्तीमा आवासीय विद्यालयको सुविधासहित यी बालबालिकाहरूलाई राज्यको संरक्षकत्वमा उनीहरूलाई शिक्षा प्रदान गरिनेछ भन्ने कुरा नीति कार्यक्रममा बोलिएन भने हामीले आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क बनाउँछौँ भन्ने कुराको हाम्रो प्रतिबद्धता, हाम्रा संवैधानिक व्यवस्था, हाम्रा कानुनी व्यवस्थाहरू कार्यान्वयन हुन मुस्किल छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा हामीले लामो समयदेखि लुम्बिनी पुगेका पर्यटकलाई राराको मनमोहक दृश्यावलोकन गराउन लुम्बिनी रारा लोकमार्गको परिकल्पना गरेका थियौँ। उक्त लोकपथलाई सल्यानमा सुरुङ मार्ग मार्फत स्वागत गर्ने र भेरी नदीमा जलविहार गराउने हाम्रो सपना छ। हामीले सपना देख्दै आएका थियौँ। यसलाई कार्यक्रममा समावेश गरियोस्, यसलाई पनि राष्ट्रको एउटा प्राथमिकताको आयोजनामा समावेश गरेर कार्यान्वयन गरियोस् भनेर सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।